प्रतिनिधि सभाको दोस्रो ठूलो दल रहेको नेकपा एमाले सत्तामा पुग्नकै लागि यसअघिको कांग्रेस माओवादी सहितको गठबन्धन भत्काएर आफू सत्तामा पुगेको छ। अहिलेको सत्ता समीकरणको ठूलो दल रहेको नेकपा एमाले सत्तामै रहिरहन आफू संसदको पहिलो दल बन्ने कसरतमा छ, जसका लागि एमाले ससाना दलहरूको असन्तुष्ट पक्षलाई एमालेमा समावेश गराएर संसदको ठूलो दल बन्ने खेलमा छ। आफू संसदको ठूलो दल बन्नकै लागि उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन गराएको आरोप छ। एमालेबाटै छुट्टिएर गएका अशोक राई नेतृत्वमा अहिले बनेको जसपालाई एमाले बिस्तारै आफ्नै पार्टीमा विलीन गराउने रणनीतिमा छ। 7 सिट रहेको जनता समाजवादी पार्टी जसपाले मात्र आफू प्रतिनिधि सभाको पहिलो दल नबन्ने भएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि फुटाउन अग्रसर देखिएको अधिकांशको तर्क छ। संसदमा 10 सिट रहेको एकीकृत समाजवादीलाई एमालेमा मिलाएर नेकपा एमाले पहिलो दल बन्ने खेलमा छ। एमाले नेताहरू पनि राष्ट्रिय दल समेत नबनेको एकीकृत समाजवादी एमालेमै समाहित होस् भन्ने चाहनामा छन्।
अब मूलत त्यो राष्ट्रिय पार्टी नै हुन सकेको छैन। अब त्यसले गर्दा कुन कानुन त्यो पार्टीलाई लाग्छ लाग्दैन भन्नेमा पनि केही कन्फ्युजनहरू छन्। पक्कै पनि राष्ट्रिय पार्टी हुनु र नहुनुमा त केही फरक त होला। अब व्हिप लाग्छ कि लाग्दैन, लाग्दा पनि कुन हदसम्म लाग्छ, सबै पार्टीहरूको एउटै हुन्छ कि हुँदैन, ती पनि केही प्रश्नहरू छन्। त्यो धेरै राम्रो कुरा हुन्थ्यो उहाँहरू आफ्नो घरमा फर्केको भए, उहाँहरूले हिजो गरेका गल्ती कमजोरीहरू स्वीकार गरेर हामी राष्ट्रिय पार्टी पनि बन्न सकेनौँ, हाम्रो अस्तित्व पनि विलोप हुने भयो भनेर नेकपा एमालेमा बिना शर्त उहाँहरू फर्किनु भएको भए त्यो धेरै राम्रो कुरा हुन्थ्यो। यदि उहाँहरू आफ्नो पार्टी, पुरानो पार्टी, हामीले दुःख गरेको पार्टी हो, हामी फर्किन्छौँ, हामी हिजो गल्ती गऱ्यौँ, हामीबाट कमजोरी भयो, हामी राष्ट्रिय पार्टी बन्न पनि सकेनौँ, जनताले हामीलाई अनुमोदन राष्ट्रिय पार्टीको रूपमा गरेनन् भनेर नेकपा एमालेमा फर्किन चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने हाम्रो ढोका खुल्लै छ।
संसदको पहिलो दल रहेको नेपाली कांग्रेसलाई पछि पार्दै आफू पहिलो दल बन्ने होडमा एमाले देखिन्छ। ठूलो दलको हैसियतले सरकारको एकलौटी नेतृत्व गर्न एमाले अग्रसर छ। त्यसो त गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा पनि असन्तुष्ट नेताहरूको संख्या बढ्दै गएको छ। रास्वपामा समेत नेताहरूबीच दुईधार देखिन सुरु भइसकेको छ। सहकारी प्रकरणमा मुछिएको आरोप खेपिरहेका पार्टी नेतृत्वको भविष्य नदेखेर नेताहरू पार्टी छोड्ने मनस्थितिमा पुगेका छन्। पार्टीका शिशिर खनाल, गणेश कार्की लगायतका नेताहरू अब एमालेमा जाने अभिव्यक्ति दिन थालेका छन्। ससाना दलहरूलाई विभाजन गराएर केही थान मन्त्रीको लोभमा एमाले अध्यक्ष ओली सबैलाई आफ्नो पार्टीमा मिलाउन चाहन्छन्। कांग्रेस र माओवादीलाई किनारा लगाएर सरकारको एकलौटी नेतृत्व गर्ने रणनीतिमा नेकपा एमाले रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।